स्वास्थ्य र संस्कृतिलाई जोड्दै झी पुचःको स्थापना दिवस, 200 बढी लाभान्वित हो। दर्शकवृन्द, नेपाली भाषा तथा सांस्कृतिक सङ्घ झी पुचः विराटनगरले आफ्नो 45औँ स्थापना दिवसको अवसरमा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै सामाजिक उत्तरदायित्वलाई प्राथमिकतामा राखेको छ। विराटनगरको बङ्गलामुखी स्थित झी पुचः कार्यालय परिसरमा आयोजित शिविरमा आँखा, कान, रक्तचाप र मधुमेह परीक्षणका साथै रक्तदान कार्यक्रम समेत सम्पन्न गरिएको थियो। कार्यक्रममा 200 भन्दा बढी सर्वसाधारणले स्वास्थ्य सेवा लिएका थिए भने 50 जनाभन्दा बढीले रक्तदान गरेका थिए। सङ्घका अध्यक्ष शरद श्रेष्ठका अनुसार स्थापना दिवसलाई औपचारिक कार्यक्रममा सीमित नराखी समुदायसँग प्रत्यक्ष जोड्ने उद्देश्यले स्वास्थ्य शिविर आयोजना गरिएको हो। शिविरमा परीक्षणसँगै आवश्यक औषधि समेत निःशुल्क वितरण गरिएको उनले बताए।
आज झी पुचःको 45औँ स्थापना दिवस को उपलक्ष्यमा यो सामाजिक उत्तरदायित्व अन्तर्गत झी पुचःले रक्तदान कार्यक्रम तथा निःशुल्क आँखा, कान, सुगर प्रेसरको आयोजना गरेका छौँ। यसको सहयोग रानी आँखा अस्पताल विराटनगरबाट चाहिँ आँखा र कानको सहयोग प्राप्त भएको छ भने न्युरो हस्पिटल विराटनगरबाट चाहिँ सुगर प्रेसरको टेस्ट जाँच कार्यक्रम भइरहेछ। यो हामीले प्रत्येक वर्ष यो अब मनाउने गर्छौँ र त्यो अन्तर्गत आज हामीले यो 45औँ स्थापना दिवस मनायौँ।
कार्यक्रममा रानी आँखा अस्पतालको प्राविधिक सहयोगमा आँखा तथा कान परीक्षण गरिएको थियो। यता न्युरो अस्पतालसँगको सहकार्यमा रक्तचाप र मधुमेह परीक्षण गरिएको थियो। रक्तदान कार्यक्रम भने नेपाल रेडक्रस सोसाइटी मोरङको प्राविधिक सहयोगमा सम्पन्न भएको थियो। शिविरको उद्घाटन प्रमुख अतिथि समेत रहेका झी पुचःका संस्थापक संरक्षक सुदर्शन बहादुर श्रेष्ठ, संस्थाका सदस्य इन्दिरा प्रधान, अध्यक्ष शरद श्रेष्ठ तथा कार्यक्रम संयोजक हरिमोहन श्रेष्ठले संयुक्त रूपमा गरेका थिए। सङ्घका अनुसार 2038 सालमा प्रजातन्त्र सेनानी तोरेन्द्र मानसिंह प्रधान, पुरुषोत्तम अमात्य, लोकेन्द्र बहादुर मल्ल, सूर्यबहादुर श्रेष्ठ र देवेन्द्र मल्लको अगुवाईमा झी पुचः स्थापना गरिएको थियो। तत्कालीन पञ्चायती व्यवस्थाका क्रममा संस्थापकहरू पक्राउ समेत परेको अध्यक्ष श्रेष्ठले स्मरण गरेका थिए। संस्थाका पूर्व अध्यक्ष हरिबहादुर श्रेष्ठले नेवारी भाषा र कला संस्कृतिको संरक्षणमा सक्रिय रहँदै आएको झी पुचःले सामाजिक रूपान्तरणका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान दिँदै आएको बताएका छन्। महासचिव सञ्जय कुमार श्रेष्ठका अनुसार संस्थाले सामूहिक बेलविवाह, व्रतबन्ध, नेपाल सम्बतका अवसरमा मोटरसाइकल र्याली तथा गाई जात्रा, कवि गोष्ठी लगायतका सांस्कृतिक कार्यक्रम नियमित रूपमा सञ्चालन गर्दै आएको छ। कार्यक्रममा पूर्व अध्यक्ष तथा झी पुचःका अगुवा राजन श्रेष्ठ, लोकेन्द्र बहादुर मल्ल, भविष कुमार श्रेष्ठ, हरिबहादुर श्रेष्ठले रक्तदाताहरूलाई प्रमाणपत्र प्रदान गरेका थिए।